कपुरमा कपास राखेर हजुरले जलाउन साथ हजुरको बच्चाबच्चीलाई पढ्न मन लाग्दैन, बच्चा बच्चीमा तन्त्र क्रिया भइरहेको छ, नजर दोष छ, तपाईको बच्चा बच्ची चाँडै रिसाउँछन्, जिद्दी स्वभावका छन्, केही कुरा मान्दै मान्दैनन्, हजुरलाई हैरानी परेशानी मात्रै दिन्छन्। हजुरले यही कुरा चिन्ता मात्रै गरिरहनुहुन्छ र तपाईको बच्चा बच्चीको भविष्यको बारेमा हजुर सोचेर रोइरहनु भएको छ। तपाईको बच्चा बच्चीले भनेको केही पनि मान्दैनन्, बहुत रिसा स्वभावका छन्, कसरी बच्चा बच्चीलाई कन्ट्रोलमा राख्ने भनेर हजुर सोचिरहनु भएको छ। हजुरको बच्चा बच्चीलाई जति पढाउन कोसिस गरे पनि पढ्न मान्दैनन्। हजुरको घरमा बच्चा बच्चीलाई केही गरेर पनि सुधार्न सक्नुभएको छैन र तपाईको बच्चा बच्चीलाई बिमारी मात्रै भइरहन्छ भने के गरेर सुधार्न सकिन्छ? यो भिडियो हजुरको लागि विशेष लाभदायक हुनेछ। सर्वप्रथम कमेन्ट बक्समा गएर जय शम्भो लेख्नुहोस् र हजुर कहाँदेखि हामीसँग जोडिँदै हुनुहुन्छ त्यहाँ त्यो ठाउँको नाम लेख्न पनि नभुल्नुहोस्। र हजुरका ग्रह कुण्डली हेराउन चाहनुहुन्छ, कुण्डली बनाउन चाहनुहुन्छ, हजुरको व्यापार व्यवसायलाई उत्तर उत्तर वृद्धि गर्न चाहनुहुन्छ, प्रगति गराउन चाहनुहुन्छ, घर वास्तुमा के नमिलेको छ हेराउन चाहनुहुन्छ, हजुरको मानसिक तनाव, डिप्रेसन, एन्जाइटी, फोबिया, अनिद्रा जस्ता तनावले हजुरलाई अशान्त पारिरहेको छ, हजुरको जीवन डामाडोल भइरहेको छ भने मसँग जोडिएर हजुरले मार्गदर्शन गरेर हजुर अघि बढ्न सक्नुहुन्छ। त्यसको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोडिनुहोस् र यो भिडियो हजुरले सक्दो सेयर गर्नुहोस्। हजुरको सानो सेयरले वास्तविक दुःखमा परेको व्यक्तिलाई अति ठुलो सहयोग मिल्नेछ र हजुरलाई त्यो काममा पनि फल मिल्नेछ। र जाउँ विषयतर्फ। हजुरको बच्चा बच्चीलाई कसरी सुधार्ने, बच्चा बच्चीलाई आफ्नो पढाइमा कसरी मन लगाउने, बच्चा बच्चीले भनेको जस्तो कसरी गरून् भनेको लागि हजुरको लागि एउटा प्रक्रिया छ। हजुरले के गर्नुहोस् भन्दा आइतबार, मङ्गलबार, शनिबार अथवा शुक्रबारको दिन हजुरले एउटा कपास ल्याउनुहोस्। कपासमा हजुरले अलिकति घिउमा चोबेर त्यो कपासलाई भिजाउनुहोस् र अलिकति कपुर राख्नुहोस् र आफ्नो बच्चालाई आफूभन्दा अगाडि राखेर हजुरले एउटा मन्त्र भन्दै त्यो बच्चाको टाउकोदेखि खुट्टासम्म अनि हजुरको वरिपरि हजुरले 7 पटक अथवा 11 पटक दाहिनेतिरबाट घुमाउँदै अनि फेरि उल्टो घुमाउँदै हजुरले के भन्नुहोस् भन्दा यो मन्त्र रहेको छ, ओम क्लीम कृष्णाय मम बालकम सर्वरोग नाशाय शत्रुनाशाय सर्व ग्रह नाशाय क्लीम शक्ति नमो नमः भन्ने यस मन्त्रद्वारा हजुरले तलदेखि माथि घुमाई त्यसलाई हजुरले त्यो कपुर बालेर हजुरले त्यही आफ्नो घरको दैलामा गएर त्यो बालेर हजुरले त्यही दैलामा अथवा त्यो घरको जुन मूल ढोकाको इन्ट्री हुन्छ त्यसमा जलाएर त्यो खरानीलाई हजुरले पानीले बगाइदिनुहोस्। हजुरको बालकमा भएका नजर दोषहरू, बालकलाई पढ्न मन लाग्ने सब पोजिटिभ सकारात्मक ऊर्जाको वृद्धि हुनेछ र हजुरको बालक सुध्रिनेछ, अघि बढ्नेछ। यो चमत्कारिक उपाय हजुरले 11 दिनसम्म लगातार गर्नुहोस् र कस्तो चमत्कार हुन्छ हजुरले देखेर छक्क पर्नुहुनेछ। र हजुरहरूलाई कुनै पनि केही कुरा मसँग परामर्श लिन चाहनुहुन्छ भने बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइनुहोस्। जय शम्भो, हरे कृष्ण।